1 देखि 10 सम्मका सङ्ख्याहरूले जोड्दा कति हुन्छ त? त्यस्तै 1 देखि 20 सम्मका सङ्ख्याहरूले जोड्दा कति होला? र 1 देखि 100 सम्मका सङ्ख्याहरूलाई, नम्बरहरूलाई प्लस गर्दा कति होला त? यो त जोड्दाखेरि त धेरै टाइम लाग्छ है। होइन, यसको एकदम दामी ट्रिक रहेछ, यसलाई गर्ने चाहिँ एकदम दामी ट्रिक रहेछ। कसरी गर्ने भने यहाँ हेर्नु पर्यो 10, यहाँ कति रहेछ 10, 10 छ भने यहाँ 10 छ भने के गर्नु पर्यो, लास्टमा हेर्ने 10मा प्लस, यो 10 छ भने 10मा प्लस 1 गर्दा कति हुन्छ 11, अनि 10लाई हाफ गर्दा कति हुन्छ 5, 10लाई हाफ गर्दा कति हुन्छ 5, यो मल्टिप्लाई गर्नु त कति हुन्छ 55 भयो, यो भयो है। अब यो चाहिँ के निस्कियो भने 1 देखि लिएर 10 सम्मको सङ्ख्याहरूलाई जोड्दाखेरि कति हुन्छ 55 हुन्छ, एन्सर आयो। विश्वास छैन? यहाँ हेर्नु के, यहाँ हेर्नु, मैले ट्रिक के भन्यो भने, मैले ट्रिक के बताएँ भने अब एकदेखि 20 सम्मको सङ्ख्यालाई जोड्दा कति होला त? मैले के भने यो 20 छ भने के गर्ने त, यसमा प्लस 1 गर्ने, 20 प्लस 1 कति हुन्छ 21 हैन। अब 20लाई हाफ गर्दा कति हुन्छ त, आधी गर्दा कति हुन्छ त 10 हैन। अहिले मल्टिप्लाई गर्दा कति हुन्छ 210, यही भयो कि है। अब यहाँ चाहिँ 1 देखि 20 सम्मको सङ्ख्यालाई जोड्दा कति भयो त 210 भयो हैन। मैले ट्रिक के बताएँ भन्दा यो हाफ गर्ने, त्यसमा जुन नम्बर छ त्यसमा प्लस 1 गर्ने हैन, अनि त्यसलाई हाफ गरेर दुवैले मल्टिप्लाई गर्दा जति नम्बर आउँछ त्यसको 1 देखि त्यो नम्बरसम्मको सम निस्किन्छ। यसलाई हामीले यसरी नै प्रुफ गर्न सकिन्छ कि जस्तै मैले चाहिँ यो 1 देखि 10 यो 4 सम्म सङ्ख्यालाई प्लस गर्दा प्लस गरिरहेको छु यो तरिकाबाट। यहाँ रहेछ लास्टमा हेर्ने 4 रहेछ भने 4लाई 4 प्लस 1 गर्ने कति हुन्छ 5, अनि 4लाई हाफ गर्दा कति हुन्छ त 2, 5 2 चाहिँ कति भयो त 10 हैन। यसको अर्थ चाहिँ 1 देखि 4 सम्मको सङ्ख्याले जोड्दा 10 हुनु पर्यो। यहाँ प्लस गर्नु त 1 प्लस 2 3, 3 प्लस 3 6, 6 प्लस 4 10। आहा भइसक्यो त। अब चाहिँ यो कमेन्ट गर्नु, 1 देखि 100 सम्मको सङ्ख्यालाई जोड्दा कति हुन्छ ल कमेन्ट गर्नु।